लोकसेवा विशेष च्यानलमा हजुरहरूलाई स्वागत छ। आज 2078 साल जेठ 19 गते बुधबार। जेठ 19 गतेलाई नेपाली राजतन्त्रको इतिहासमा कालो दिन पनि भन्ने गरिन्छ। यानि कि आजभन्दा करिब 20 वर्ष अगाडि 2058 साल जेठ 19 गते राति 9 बजे राजा वीरेन्द्रको वंशनाश भएको दिन हो आज। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आज बुधबार गोरखापत्र दैनिकमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत सामग्रीहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। बुधबार प्रकाशित गोरखापत्र दैनिकमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्न र उत्तरहरूको पहिलो प्रश्न रहेको छ, हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G Seoul शिखर सम्मेलन कहिले सम्पन्न भयो? सन् 2021 मे 30 देखि 31 सम्म चाहिँ उक्त सम्मेलन भएको थियो। त्यस्तै गरी चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो? सन् 2021 मे 31। यो भर्खरै नीति बनेको हो। यस सम्बन्धी थप केही जानकारी। यसअघिको 2 जनासम्म बच्चा जन्माउन पाउने नीति परिवर्तन गर्दै अब एक दम्पतिले 3 जनासम्म सन्तान जन्माउन पाउने नीति सरकारले ल्याएको हो, चीन सरकारले। यसभन्दा अगाडि चाहिँ एक दम्पतिले 2 जना मात्रै सन्तान जन्माउन पाउने नीति थियो। 10 वर्ष यता जनसङ्ख्या वृद्धि दर ह्वात्तै कम भएपछि राष्ट्रपति सी नेतृत्वको सरकारले जनसङ्ख्या बढाउन नयाँ नीति लिएको हो। चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7। त्यस्तै गरी विष्णुमती नदी मुहान सम्बन्धी तीर्थलाई के भनी चिनिन्छ? सपन तीर्थ। नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते। त्यस्तै गरी यस वर्षको माध्यमिक शिक्षा परीक्षा SE कुन आधारमा गरिने भएको छ? विद्यालयको आन्तरिक मूल्याङ्कनबाट। अघिल्लो वर्ष 2077 सालको SE परीक्षा पनि विद्यालयको आन्तरिक मूल्याङ्कनबाटै भएको थियो, कोभिड-19 को महामारीको कारणले गर्दाखेरि। गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार स्थापना कहिले भएको? विक्रमसम्म 2062मा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार स्थापना भएको। यो पुरस्कार चाहिँ 5-5 वर्षमा प्रदान गरिँदै आएको छ। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। त्यस्तै गरी नेपाल सहायता समूहको गठन कहिले भएको हो? सन् 1976। त्यस्तै गरी सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? पिगन। अर्को प्रश्न रहेको छ, नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्न कहिलेबाट थालिएको हो? 2023। नेपालमा भारतको पहिलो वाणिज्य दूतावास कहिले र कहाँ खुलियो? विक्रमसम्म 2061 माघ 4 वीरगञ्जमा। त्यसै गरी नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15 गते। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको स्मरण हरेक वर्ष गणतन्त्र दिवस स्मरणमा हरेक वर्ष गणतन्त्र दिवस मनाउँदै आइएको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले भएको हो? 2077 चैत 9 देखि 10 सम्म। अर्को प्रश्न, मन्त्रिपरिषदको 2078 जेठ 10 को बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को प्रमुख कार्यकारी अधिकृत CEO मा कसलाई नियुक्त गर्यो? बालानन्द शर्मा, नेपाली सेनाका पूर्वरथी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गर्यो? खेल पत्रकार कमल खत्री। यसको पुरस्कार राशि चाहिँ 50,000 नगद रहेको छ। त्यस्तै गरी अर्को प्रश्न, नेपालमा सबैभन्दा बढी पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा बढी पाटेबाघ पाइने निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। यो नेपालको पहिलो निकुञ्ज पनि हो र सबैभन्दा बढी पर्यटक आउने निकुञ्ज पनि चितवन राष्ट्रिय निकुञ्ज नै हो। र यो निकुञ्ज युनेस्को विश्व सम्पदा सूचीमा पनि सूचीकृत रहेको छ। अर्को प्रश्न रहेको छ, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2021 मे 27 मा जारी गरेको नयाँ वरीयतामा नेपाल कतिौँ स्थानमा रहेको छ? 171औँ स्थानमा रहेको छ।
अर्को प्रश्न, नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। नेपाली साहित्यका प्रथम शहीद भनी सुब्बा कृष्णलाल अधिकारीलाई चिनिन्छ। त्यस्तै गरी अर्को प्रश्न, केन्द्रीय पञ्जीकरण व्यक्तिगत दुर्घटना सम्बन्धी कार्य गर्ने निकाय विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय। यो प्रश्नको उत्तर चाहिँ गलत भएको जस्तो लाग्यो मलाई, किनकि अहिले चाहिँ केन्द्रीय पञ्जीकरण विभाग चाहिँ गृह मन्त्रालयसँग मन्त्रालय अन्तर्गत पर्दछ। यसअघि चाहिँ केन्द्रीय पञ्जीकरण विभाग चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग मन्त्रालय अन्तर्गत रहेको थियो भने अहिले केन्द्रीय पञ्जीकरण विभाग चाहिँ गृह मन्त्रालय अन्तर्गत रहेको छ। अर्को प्रश्न रहेको छ, ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ छ? साङ्घाई, चीन। त्यस्तै गरी अर्को प्रश्न, नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिलेदेखि सुरु भएको हो? 2022 पुस 1। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सरकारी कार्यालयका साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रमसम्म 2018 जेठ 9 गते। त्यस्तै गरी अर्को प्रश्न छ, सर्वप्रथम मूल्य अभिवृद्धि कर लागू गर्ने देश कुन हो? मूल्य अभिवृद्धि कर भ्याट लागू गर्ने देश कुन हो? फ्रान्स। फ्रान्सले चाहिँ सन् 1954देखि भ्याट लागू गरेको थियो। त्यस्तै नेपालको सबैभन्दा उच्च स्थानबाट बहेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङचु। अर्को प्रश्न रहेको छ, मनोवैज्ञानिक चिकित्सा प्रणालीका जन्मदाता को हुन्? सिगमन्ड फ्रायड। त्यस्तै गरी भारतमा बापु भन्नाले महात्मा गान्धीलाई चिनिन्छ भने नेताजी भन्नाले कसलाई चिनिन्छ? सुभाष चन्द्र बोस। नेपालमा हायु जातिको मुख्य बसोबास कहाँ रहेको छ? रामेछाप र सिन्धुली। त्यसै गरी अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालले सन् 2016 अक्टोबर 24मा यो सम्झौता अनुमोदन गरेको थियो भने सार्क राष्ट्रमा चाहिँ अनुमोदन गर्ने पहिलो राष्ट्र चाहिँ मालदिप्स हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, बिमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनर्बिमा कम्पनी कुन हो? Himalayan re insurance company. हस् त आजलाई यति नै। यी सामग्रीहरू मैले गोरखापत्र दैनिकबाट लिएको थिएँ, बुधबार प्रकाशित गोरखापत्र दैनिकबाट भने यसको प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्थ्यो। धन्यवाद।